दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 3 गते शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशको राजनीतिक उथलपुथल स्थितिमा पुगेको छ। यता शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने निकै ठुलो रस्साकसी चलेको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेमा विद्यादेवी भण्डारीलाई रोक्नलाई जहाँसम्म पनि कदम चाल्ने देखिएको छ। यसबारे विशेष रिपोर्ट छ। केपी शर्मा ओली देउबा गठबन्धन तोड्न सक्रिय रहेका छन्। शेखर कोइराला प्रचण्डसँग सहकारीको प्रस्ताव छ। प्रचण्डलाई शेखर कोइरालाले भनेका छन्, पहिला सरकार ढाल्ने प्रयास गर्नुहोस्, त्यसपछि नयाँ खेल सुरु हुन्छ। शेखर कोइरालाको सक्रियताबारे अमरेश कुमार सिंहले भने, ओली नेतृत्वको गठबन्धन ढल्न नयाँ ध्रुवीकरण हुँदैछ। ओलीको खुलासा, विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भएको छैन। उचालेका भरमा उहाँ सक्रिय राजनीतिमा आउन पाउनु हुँदैन। विद्यादेवी भण्डारीबारे एमाले बैठकमा ओलीले भने, उचालेका आधारमा उहाँ सक्रिय राजनीतिमा किन आउँदै हुनुहुन्छ मलाई थाहा छैन। ओलीसँग चर्का चर्की परेपछि नेकपा एमालेका नेता कर्ण थापाले भने, आजीवन पद र नेतृत्वको मनोमानी स्वीकार्य छैन। सबै भ्रष्टाचार काण्डको छानबिन माग गर्दै अख्तियार र सम्पत्ति शुद्धिकरण विभागमा पुग्यो राप्रपा। राज्यमन्त्री चौधरीको राजीनामा स्वीकृत गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आनाकानी। दुर्गा प्रसाई विरुद्ध ज्वाला सङ्ग्रौला र रोशन सुवेदीले हालेको साइबर अपराधको मुद्दा भयो खारेज। विष्णु सापकोटाको स्टाटस लगत्तै एलिना चौहानले सार्वजनिक गरिन् घाउचोट सहितको तस्बिर। के के लेखिन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। विद्यादेवी भण्डारीको सदस्यतामै केपी शर्मा ओलीको भाँजो, नवीकरण होइन नयाँ लिनुपर्दछ। विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरेकोमा आत्मालोचित भए काशीनाथ भने ठूलो गल्ती भयो, ढुक्क हुनुहोस्, ओली पछिको प्रधानमन्त्री शेखर कोइराला हो। विदेशी ऋण लिएर आएको भन्दै मेयर हर्क साम्पाङले खानेपानी मन्त्री यादवलाई भेट्नै मानेनन्। पार्टी एकीकरण भएपछि वामदेव गौतम एकीकृत समाजवादी पार्टीमा तेस्रो नम्बरको नेता। दोस्रो चरणको बन्द प्रशिक्षणका शिविरका लागि 20 क्रिकेट खेलाडी भारत जाने। 20 दिनभित्र विधेयक पारित नगरी आन्दोलनमा उत्रिने शिक्षक महासङ्घको चेतावनी। टेलिग्राम एप तत्काल बन्द गर्न प्राधिकरणको निर्देशक। भ्रष्टाचार अन्त्यका लागि निर्वाचन प्रणाली बदल्नै पर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। 6 वर्षपछि बिउतिँदै सडक दस्तुर उठाउने नियम के हो त आखिर, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कोशी र गण्डकी प्रदेशमा भारी वर्षा हुने, अन्यत्र हल्कादेखि मध्यम। मितेरी सहकारी ठगीमा संलग्न ज्योति बहादुरका दुई सहयोगी परे पक्राउ। सैर्य एयरलाइन्सको जहाज दुर्घटनामा पाइलटको कमजोरी ऐलाइयो। र दर्शक महानुभावहरू, देशभर बाढी पहिरो दुर्घटनाका घटना कहाँ कहाँ घटे त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पदबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गरेर नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने भित्री सहमति भएको खुलासा भएको छ। विद्यादेवी भण्डारी, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, शेखर कोइराला एक ठाउँमा हुने भएका हुन्। देउबा र केपी शर्मा ओलीको गठबन्धन भत्काउन र आउने भावी प्रधानमन्त्री शेखर कोइरालालाई बनाउने तयारीमा मोर्चा जुटेको खबर पाएपछि प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबाको होस चेत उडेको छ। ओली देउबा गठबन्धन तोड्न सक्रिय शेखर कोइराला लागेका छन्। प्रचण्डसँग सहकार्यको प्रस्ताव गरेपछि यति बेला केपी शर्मा ओलीको दिमाग हल्लिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केही दिन यता म्याराथन राजनीतिक दौड चलाइरहेका छन्। नेपाली काङ्ग्रेसभित्र इतर समूहको नेतृत्व गरिरहेका शेखर कोइरालाले पछिल्लो समय राजनीतिक भेटघाटलाई तीव्रता बनाएका छन्। पार्टीका बैठकमा खासै सहभागी नहुने कोइराला ओली देउबा गठबन्धन तोडेर नयाँ राजनीतिक समीकरण बनाउने गरी अगाडि बढेका छन्। यसका लागि पार्टीभित्र र अन्तर पार्टीका नेताहरूसँग औपचारिक अनौपचारिक छलफल गरिरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबाबाट असन्तुष्ट नेता कार्यकर्ताहरूलाई आफूतर्फ आकर्षित गर्नेदेखि काङ्ग्रेस एमाले गठबन्धन रुष्ट राजनीतिक दलका नेताहरूसँग भेट गरेर कोइरालाले नयाँ राजनीतिक समीकरण बनाउन सक्रिय भएको खुलासा भएको छ। बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुगेका कोइराला शुक्रबार बिहान पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुगेका थिए। प्रचण्डलाई शेखर कोइरालाले पहिला सरकार ढाल्ने प्रयास गर्नुहोस्, त्यसपछि नयाँ खेल सुरु हुने बताएका छन्। शेखर कोइरालाको सक्रियताबारे यता अमरेश कुमार सिंहले ओली नेतृत्वको गठबन्धन ढाल्न नयाँ ध्रुवीकरण भइरहेको बताउँदै अब ओलीपछि शेखर कोइराला प्रधानमन्त्री हुने ठोकुवा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुग्दा साथमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह पनि रहेको खुलासा भएको छ। प्रचण्डसँग शेखर कोइरालाले 2 घण्टा लामो वार्ता गर्ने क्रममा सहभागी सिंहलाई उद्धृत गर्दै शुक्रबार बिहानैदेखि वर्तमान सत्ता गठबन्धनको विकल्पमा अर्को समूह बन्न लागेको दावीसहितको समाचार आइरहेका छन्। केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारसँग सन्तुष्ट शेखर कोइराला आफै प्रमुख प्रतिपक्षी दलका नेतासँग भेट्न खुमलटार पुग्दा सँगै रहेको सिंहको दावी भने बडो रोचकको रहेको छ। उनले सञ्चार माध्यमलाई दिएको विवरण अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच 2081 असारमा आधा आधा कार्यकाल लिने गरी भएको सहमतिको जगमा बनेको यो सरकार ढाल्न विकल्प तयारी गरिएको छ। दर्शक महानुभावहरू, सिंहले दिएको विकल्पको सूची पनि रमाइलो रहेको छ। उनका अनुसार काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला प्रधानमन्त्री बनाउन प्रचण्ड तयार भइसकेको समेत खुलासा भएको छ। त्यसैले यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको दिमाग तथा जग सबै हल्लिएको भनेर यति बेला जताततै दर्शक महानुभावहरू हङ्गामा मसिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के अबको देशको प्रधानमन्त्री शेखर कोइरालाले हाँक्नु पर्दछ देश त? तपाईँहरूले के लाग्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारीको सदस्यतामै केपी शर्मा ओलीले भाँजो हाल्ने कोसिस गरेका छन्। नवीकरण होइन, नयाँ लिनुपर्छ भनेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यतामाथि नै प्रश्न उठाएका छन्। शुक्रबारबाट पार्टी कार्यालय च्यासलमा सुरु भएको पोलिट ब्युरो कमिटी बैठकमा उनले एमालेमा राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण भएको भन्न नमिल्ने जिकिर गरेका छन्। राष्ट्रपति भइसकेपछि पार्टीमा लामो समयसम्म सदस्यता रिक्त भयो। ग्याप भएपछि नयाँ सदस्यता लिने हो, कसरी नवीकरण हुन्छ? ओलीको भनाइ उद्धृत गर्दै एक सदस्यले भने, एक त उहाँको सदस्यता नवीकरण भएको छैन, त्यसमाथि उहाँ राष्ट्रपति भइसकेको व्यक्ति। ओलीले भण्डारी पूर्व राष्ट्रपति हुनाले एमाले अध्यक्ष नबन्ने गरी सक्रिय हुन नहुने धारणा राखेको ती सदस्यले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रपति सम्मानित पद हो। देशको उच्च गरिमा बसिसकेको व्यक्ति पार्टी अध्यक्ष बन्ने गरी सक्रिय राजनीतिमा लाग्नु उचित हुँदैन, केपी शर्मा ओलीले बैठकमै भनेका थिए। प्रचार प्रसार विभाग राजेन्द्रका गौतमका अनुसार ओलीले विद्यादेवी भण्डारीका विषयमा पार्टीले उचित निर्णय गर्ने धारणा पनि राखेका छन्। दुई कार्यकाल राष्ट्रपति पदमा बिताएकी भण्डारी 10 वर्षपछि सक्रिय राजनीतिमा आउने प्रयास गरेपछि केपी शर्मा ओली सहित सिङ्गो राजनीतिक अवस्था तरङ्गित बन्न पुगेको बताइएको छ। भण्डारीले असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा सभागृहमा आयोजित कार्यक्रममा एमालेको सदस्यता नवीकरण गरेको बताएकी थिइन्। तर यता प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भएको छैन, उचालेको भरमा सक्रिय राजनीतिमा आउन नहुने भन्दै चेतावनी समेत घुमौरू पारामा दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले उचालेको आधारमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन नहुने बताएका छन्। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउने कुरा पत्र पत्रिकाबाट मात्रै थाहा पाएको भन्दै उनले आक्रोश पोखेका छन्। शुक्रबार बसेको पोलिट ब्युरोको बैठकलाई सम्बोधन गर्दै ओलीले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किने कुरा स्वाभाविक नहुने भन्दै चेतावनी दिए। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउने कुरा पत्र पत्रिकाबाट थाहा भयो। उहाँलाई दुई पटक पार्टीले राष्ट्रपतिमा पठाएको हो। अहिले संवैधानिक व्यवस्था अनुसार फर्किनुहुन्न भनेर जिम्मेवारी दिएको केपी शर्मा ओलीले बैठकमै भनेका छन्। दर्शक पनि यता भने केपी शर्मा ओलीसँग चर्काचर्की कर्ण थापाको परेको छ। आजीवन पद र नेतृत्वको मनोमानी स्वीकार्य नहुने भन्दै केपी शर्मा ओलीलाई कडा चेतावनी दिएका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले पार्टीमा आजीवन पदमा बस्ने प्रवृत्ति र विधि विपरीत निर्णय गर्ने प्रयासको कडा आलोचना गरेका छन्। शुक्रबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकपछिको पत्रकार भेटघाटमा बोल्दै उनले अध्यक्ष केपी शर्मा ओली आफैले प्रस्तुत गरेको नीति र दस्तावेजलाई अगाडि बढ्न खोजेको आरोप लगाएका हुन्। 70 वर्ष उमेर हद र 2 कार्यकाल वैज्ञानिक हो उनले भनेका हुन्। थापाले वर्तमान अध्यक्ष ओलीले नै प्रस्तुत गरेको 70 वर्ष उमेर हद र 2 कार्यकाल वैज्ञानिक रहेको बताउँदै विधानबाट त्यसलाई हटाउन नहुने बताएका छन्। 70 वर्ष उमेर हद र 2 कार्यकालको सीमा हटाउने निर्णय सचिवालयले गर्यो भनेर फैलाइएको कुरा गलत हो। उनले भने अध्यक्ष ओलीकै प्रस्तावमा 7औं महाधिवेशनदेखि यो नीति ल्याइएको हो र 8औं 9औं महाधिवेशनबाट संस्थागत गरिएको हो। उनका अनुसार पार्टीको सङ्गठनात्मक प्रस्तावको पृष्ठ 23, 30 र 31 मा यो कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छ, जस अनुसार वडा स्तरदेखि केन्द्रसम्म यही मापदण्ड लागू हुने भनिएको छ। पार्टीको नीति पनि केपी शर्मा ओलीले उल्लङ्घन गरेको बताए। थापाले एमाले भित्र विधि र संस्थागत निर्णयहरूलाई कमजोर पार्ने प्रयासहरू भइरहेको सङ्केत गर्दै केपी ओलीले नै उमेर हद र कार्यकाल सीमाको कुरा उठाएर वैज्ञानिक बताएका थिए, तर अहिले आफैले त्यसलाई मिच्ने काम गर्नु अनुचित भएको उनले बताएका छन्। यसैबीच सचिवालयको निर्णय होइन भनेका छन्। थापाले महासचिव शङ्कर पोखरेलमाथि निर्णय नभएको विषयलाई अफवाहको रूपमा सार्वजनिक गरेको समेत आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच पार्टीको लोकतान्त्रिक मूल्य र विधि बचाउनु आवश्यक रहेको बताउँदै थापाले ओलीकै दस्तावेज उद्धृत गर्दै एमालेमा लोकतान्त्रिकरणको अभ्यास मर्दै गएकोमा चिन्ता जनाएका छन्। ओलीले स्वयं पार्टीमा संस्थापन र बहिष्कारकरणको राजनीतिक बन्द गर्नुपर्ने बताएका थिए। यसैबीच उनले भने अरूलाई अपमान गर्ने विचार निषेध गर्ने कुरा उहाँकै दस्तावेजले अस्वीकार गरिसकेको छ। उनले जोड अबको बहस नेपालमा समाजवाद कस्तो हुन्छ भन्नेमा केन्द्रित हुनुपर्ने अवस्था एमाले पोलिट व्यक्ति पूजातिर लागि परिरहेको बताएका छन्। हामीले अब समाजवाद बनाउने भनेका छौँ, त्यसैले शिक्षा, स्वास्थ्य, आर्थिक प्रणाली बारेमा पनि बहस गर्नुपर्ने हुने उनले बताएका छन्। यता ओलीसँग उनको चर्काचर्की परेको थियो। त्यसअघि पार्टी पदाधिकारीहरूको उमेर र कार्यकालको सीमा नराख्ने गरी सचिवालय बैठकले गरेको प्रस्तावलाई लिएर थापा र अध्यक्ष ओली बीच पोलिट ब्युरोमा चर्काचर्की भएको हो। थापाले 10औं महाधिवेशनबाट पारित भनिएको एउटै विधान 3 पटक छापिएको प्रसङ्ग बैठकमा झिके। उनले एउटै विधान 3 पटक छापिएको बताउँदै कुन आधिकारिक हो त्यसलाई पार्टीबाटै वितरण गरिनुपर्ने बताएका थिए। उनले विधानमै छलछाम गरिएको भन्दै बैठकमा जानकारी दिन माग गरे। पार्टीका विधि र व्यवस्था एकै थिइन्, कसैले रातारात ल्याएको होइन थापाले भनेका थिए। दर्शक महानुभावहरू, त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि कड्किएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाई विरुद्ध ज्वाला सङ्ग्रौला र रोशन सुवेदीले हालेको साइबर अपराधको मुद्दा खारेज भएको छ। पूर्वपक्षमा जेल चलान भएका दुर्गा प्रसाई विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व तथा सञ्चारकर्मी ज्वाला सङ्ग्रौला र रोशन सुवेदीले जिल्ला अदालतमा दायर गरेको साइबर अपराधको मुद्दा खारेज भएको छ। अदालतले दाबी नपुग्ने भन्दै मुद्दा खारेज गर्ने निर्णय गरेको हो। दुर्गा प्रसाईले आफ्नो चरित्र हत्या गरेको भन्दै ज्वाला सङ्ग्रौलाले प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। त्यसपछि प्रसाई विरुद्ध साइबर ब्युरोले जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको एकल इजलासले अभियोगमा दाबी नपुग्ने भन्दै मुद्दा खारेज गरेको हो। दुर्गा प्रसाईले एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै ज्वालामाथि चारित्रिक लाञ्छना लगाएको समेत आरोप लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता गायिका एलिना चौहानले आफ्नो चरित्रको बचाउका लागि विगत खोतल्न बाध्य भएको बताएका छन्। पूर्व पति विष्णु सापकोटाले सामाजिक सञ्जालमा स्ट्याटस लेखे लगत्तै एलिनाको पनि स्ट्याटस आएको हो। एलिनाले स्ट्याटससँगै एउटा तस्बिर पनि सार्वजनिक गरेकी छन्, जहाँ उनको अनुहार सुन्निएको र घाउचोट लागेको देखिन्छ। उनले अस्ट्रेलियामा श्रीमानबाट शारीरिक यातना भोगेको बताउँदै आएकी थिइन्। एलिनाले लेखेकी छिन्, हामी बीचको कुरा त आपसी समझदारीमै त्यही दिन सकिएको हो थियो, तर समाजकै दबाव, सामाजिक सञ्जालको दुरुपयोग र सतही धारणाले त्यो सकिएको कुरा फेरि दोहोऱ्याएर मेरो व्यक्तिगत जीवनमाथि गम्भीर अन्याय गर्यो। म कानुनी प्रक्रियामा जान बाध्य भएँ। म आफ्नो चरित्रको बचाउ गर्न बाध्य भएँ। मैले मेरो विगत खोल्नु पर्यो। विगतको सम्बन्धसँग आफ्नो कुनै दुश्मनी नभएको र बदला लिने सोच पनि नरहेको उनले प्रश्न पारेका छन्। आफ्नो लडाईँ कोही व्यक्तिसँग नभएर नारीलाई नै सधैँ गलत देख्ने मानसिकतासँग भएको उनको भनाइ छ। अब आफू चुप नलाग्ने उनले बताएका छन्। एलिना चौहानले लेखेछन्, अब यो केवल मेरो न्यायको लडाईँ होइन, यो हरेक नेपाली चेलीहरूको आवाज हो। म हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर न्यायका लागि अगाडि बढ्नेछु, किनकि म एक्लो भए पनि सत्य मेरो साथ भएको एलिना चौहानले बताएका छन्।
दर्शक महानुभावहरू, यता भने विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरेकोमा आत्मआलोचित काशीनाथ भएका छन्, ठूलो गल्ती भएको बताएका छन्। नेकपा एमालेको पोलिट ब्युरो बैठकमा संगठन विभागका प्रमुख काशीनाथ अधिकारीले आफूबाट ठूलो गल्ती हुन पुगेको बताएका छन्। हिजोबाट सुरु भएको पोलिट ब्युरो बैठकमा स्थायी कमिटीका नेताहरूलाई पहिले बोल्ने पालोमा राखिएको थियो, जस अन्तर्गत अधिकारीले पार्टी विधानको मस्यौदामाथि कुरा राख्न 5 मिनट समय पाएका थिए। विधान संशोधन प्रस्तावमा बोल्ने क्रमको अन्त्यतिर अधिकारीले आफूबाट ठूलो गल्ती हुन पुगेको बताए। मैले एउटा ठूलो गल्ती गरेको छु, गरेको गल्ती स्वीकार गर्दछु, स्थायी कमिटी सदस्य अधिकारीले भनेका थिए। तर त्यसभन्दा थप अधिकारीले केही बताएनन्। बोल्ने नेताहरूको समय हेरिरहेका उपमहासचिव प्रदीप ग्यावालीले समय सकिएको जानकारी दिएका थिए। केही कमरेडहरूले के गल्ती गर्नुभयो त्यो पनि सुनाउन भन्दै हुनुहुन्थ्यो, एक नेताले भने, तर निर्धारित 5 मिनट सकिएको भनेर थप बोल्ने मौका दिएन। बैठकमा सहभागी नेताहरूबीच भने खोला खासखुस चलिरहेको थियो। काशीनाथ अधिकारी हाम्रो पार्टीका पुराना र अनुभवी नेता हुनुहुन्छ, उहाँलाई पार्टी सञ्चालन प्रणालीको ज्ञान छ, ती नेता भन्छन्। अहिले सङ्गठन विभाग जस्तो महत्त्वपूर्ण विभागको प्रमुख पनि हुनुभएकाले उहाँले गल्ती गरे भन्नु चासो उत्पन्न गराउनु स्वाभाविक हो। पहिलो दिनको बैठक सकिएपछि स्थायी कमिटी सिनियर नेता अधिकारीले आत्मालोचना गर्न चाहेको प्रसङ्ग अड्कलबाजी चलिरहेको छ। यद्यपि कसैले पनि अनुमान सार्वजनिक भने गरिरहेका छैनन्। तर दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरेकोमा आत्मालोचित भएको समेत उनले बताएको बुझिएको छ। पोलिट ब्युरो बैठक उद्घाटनका क्रममा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको मन्तव्यलाई आधार मान्दा पनि अधिकारीबाट हुन पुगेको गल्ती सदस्यता नवीकरणमै भएको अनुमान लगाउन सकिन्छ भनिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता विदेशी ऋण लिएर आएको भन्दै मेयर हर्क साम्पाङले खानेपानी मन्त्री यादवलाई भेटेका छैनन्। खानेपानी समस्या समाधानका लागि योजना लिएर शुक्रबार धरान आइपुगेका खानेपानी मन्त्री प्रदीप यादवलाई धरानका प्रमुख हर्क साम्पाङले भेट दिएका होइनन्। करिब 6 अर्बको लगानीमा कोशीको पानी ल्याउने आयोजनाबारे शुक्रबार छलफल राखिएको थियो, तर प्रमुख हर्क साम्पाङ सम्पर्कविहीन भए। धरानका प्रमुख हर्क साम्पाङ आफू सहभागी कार्यक्रममा नआएको रिसमा खानेपानी मन्त्री यादवले आक्रोश पोखेका थिए। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङलाई नमस्कार गर्दै किस्तीमा पैसा बोकेर खोज्दै आइपुग्दा समेत उहाँले भेट्न इन्कार गर्नुभयो। मन्त्री यादवले भने आफूले पटक पटक फोन र मेसेज गर्दा पनि प्रमुख हर्क साम्पाङले कुनै जवाब नदिएको बताए। सो आयोजनाको भविष्य आगामी भदौ 7 गतेभित्र टुङ्गो लगाइसक्नुपर्ने उनले बताए। साउन 25 गते भदौदेखि भदौ 7 गतेभित्र ठेक्का प्रक्रिया अगाडि बढे मात्र आयोजना सुरु हुन्छ, नत्र यो फर्केर जान सक्छ। छलफल र संवाद भएन भने प्रोजेक्ट कसरी सञ्चालन हुन्छ, मन्त्री यादवले भने। प्रमुख हर्क साम्पाङले मन्त्री यादवलाई नभेट्नुको कारण भनेको आयोजनाको लगानीको प्रकृति बारे हो। मन्त्री यादवले यो आयोजना ऋण नभई अनुदान भएको स्पष्ट पारेका छन्। उनका अनुसार 6 अर्बको यो कार्ययोजनामा 85% नेपाल सरकारले अनुदान दिने र 15% मात्र धरान उपमहानगरपालिकाले र लगानी गर्नुपर्ने बताइएको छ। तर यता भने दर्शक महानुभावहरू, हर्क साम्पाङले यो विदेशी ऋण भएकाले आफूले नचलाउने भन्दै उनी सम्पर्कविहीन भएको बुझिएको छ। भ्रष्टाचार अन्त्यका लागि यता निर्वाचन प्रणाली बदल्नै पर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार अन्त्यका लागि विद्यमान निर्वाचन प्रणाली नै परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल मतदाता अधिकार मञ्चले शुक्रबार बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उनले आफ्नो पार्टीले खर्चिलो निर्वाचन प्रणाली परिवर्तन गर्न निरन्तर आवाज उठाउँदै आएको पनि बताएका छन्। वर्तमान निर्वाचन प्रणाली र संविधान संशोधनबारे माओवादी केन्द्रको स्पष्ट धारणा छ। खर्चिलो निर्वाचन प्रणाली र सांसद भएपछि मात्रै मन्त्री वा प्रधानमन्त्री बन्नुपर्ने व्यवस्थाका कारण भ्रष्टाचार बढेको हो। उनले भने पूर्व समानुपातिक सांसद र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रिय प्रणाली आवश्यकता छ। उनले जनसङ्ख्याका आधारमा पूर्ण समावेशी र समानुपातिक प्रतिनिधित्व गरिनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा पाइलटको कमजोरी औँलाइएको छ। सौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त 9NM AMECRJ 200 कलासाइन जहाजमा विमान चालक पाइलटको लापरवाही रहेको दुर्घटना जाँच आयोगले प्रतिवेदन निष्कर्ष निकालेको छ। आयोगले शुक्रबार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई बुझाएको प्रतिवेदनमा पाइलट र एयरलाइन्स कम्पनीको त्रुटि औँलाएको छ। आयोगले पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेलाई प्रतिवेदन बुझाएसँगै मन्त्रालयले वेबसाइट मार्फत अन्तिम प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदन अनुसार सी चेकका लागि गत साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज धवान मार्ग नजिकै दुर्घटनाग्रस्त हुँदा जहाजमा सवार 18 जनाको मृत्यु भएको थियो। उक्त दुर्घटनामा पाइलट मनिष शाक्य बाँचेका थिए। जहाज दुर्घटना भएकै दिन सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्र लाल सुमन नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। प्रतिवेदन अनुसार जहाज दुर्घटनाको कारण प्राविधिकमा समस्या नभई पाइलटकै त्रुटि भएको उल्लेख गरिएको छ। जहाज टेक अफका क्रममा पाइलटले जहाजको अगाडिको भाग नोज अत्याधिक माथि उचालेका कारण पिच रेट बढी हुन गई जहाजले गति घटेर डिप स्टल भएर दुर्घटना भएको जनाइएको छ। दर्शक महानुभावहरू, जहाजको अगाडिको भाग अत्याधिक माथि उचालिनुलाई पिट रेट भनिन्छ। डिप स्टलको अवस्थामा जहाजको अगाडिको भाग अत्याधिक उचालिएर पखेटाहरू उचालिएर हावाको बहाव ठप्प हुन्छ र जसले गर्दा जहाजले उचाइ लिन सक्दैन र दुर्घटना भएको बताइएको छ। दर्शक महानुभावहरू, भ्यान चालकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। मितेरी सहकारी ठगी प्रकरणमा संलग्न ज्योति बहादुरका दुई सहयोगी पक्राउ परेका छन्। कोशी र गण्डकी प्रदेशमा भारी वर्षा हुने र अन्यत्र हल्कादेखि मध्यम वर्षा हुने बताइएको छ। दर्शक महानुभावहरू, तपाईँहरू पनि सचेत रहनुहोला। अन्तत नेकपा एकीकृत समाजवादी पार्टी र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान एकता भएको छ। शुक्रबार एक समारोहका बीच दुई पार्टीबीच एकता भएको हो। केही दिन अघि नै उनीहरूबीच एकता गर्ने सहमति भएको थियो। पार्टी एकीकरण हुँदा ज्यादै खुसी भएको वामदेव गौतमले बताएका छन्। पार्टी कार्यालय शम्भुबाट एकीकृत समाजवादी पार्टीको कार्यालयसम्म आउन 4 वर्ष लागेको बताए। उनले आफू एक्लै नआएको समेत बताए। आज म नेकपा एकता राष्ट्रिय अभियानको 75 सदस्यीय केन्द्रीय कमिटिको समर्थन बोकेर आएको छु, वामदेव गौतमले बताएका थिए। राष्ट्रिय सभा सदस्य समेत रहेका वामदेव गौतम नेकपा एमालेमा जान धेरै प्रयास गरेका थिए। पटक पटक वार्ता हुँदा पनि उचित व्यवस्थापन गर्न नसक्ने नेकपा एमाले निष्कर्ष निकालेपछि उनले त्यहाँ नजाने घोषणा गरेका थिए। वामदेव आएसँगै राष्ट्रिय सभामा एकीकृत समाजवादी पार्टीको सांसद संख्या 9 पुगेको छ। दर्शकबिन, यसैबीच यता आइतबारदेखि भारी वर्षाको प्रक्षेपण गरिएको छ। मौसमविदले सचेत रहन आग्रह गरेका छन्। दर्शक महानुभावहरू, शनिबार रातिदेखि नेपालमा भारी वर्षा सुरु भएको हुने मौसमविदहरूले पूर्वानुमान गरेका छन्। अहिले भारतको उत्तर प्रदेशतर्फ रहेको मनसुनी रेखा नेपालतिर सर्ने र त्यसको प्रभावले सोमबारसम्म देशभरि नै वर्षा हुने प्रक्षेपण गरिएको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार आज र भोलि दिउँसोसम्म अवस्था सामान्य रहे पनि पर्सोदेखि मनसुन सक्रिय हुने सम्भावना छ। पानी पर्ने प्रणाली पूर्वबाट पश्चिमतिर सर्दै जाने र देशभर वर्षाको मात्रा बढ्ने पूर्वानुमान गरिएको छ। मौसमविद अधिकारीले भनेका छन्। उत्तर प्रदेश आसपास भएको जुन उच्च चापीय रेखा छ अलिक माथितिर नेपालतिर आउने देखिन्छ, त्यसले गर्दा वर्षा बढ्ने बढाइएको छ। यसअघि बङ्गालको खाडीमा उत्पन्न भएको न्यूनचापीय प्रणाली भारतको ओडिसा हुँदै नेपालतर्फ सरिरहेको थियो। दर्शक महानुभाव, यसैबीच यता सरकारलाई शिक्षक महासङ्घले अल्टिमेटम दिएको छ। 21 गतेभित्र विधेयक पारित नभए थप शक्तिशाली आन्दोलन गर्ने शिक्षक महासङ्घले चेतावनी दिएको हो। नेपाल शिक्षक महासङ्घले विद्यालय शिक्षा विधेयक 21 साउनभित्र प्रतिनिधि सभाबाट पारित गर्न सरकारलाई अल्टिमेटम दिएको छ। उक्त म्यादभित्र विधेयक पारित नभए विगतको भन्दा शक्तिशाली आन्दोलन गर्ने चेतावनी महासङ्घले दिएको छ। महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले संयुक्त विज्ञप्ति जारी गर्दै हालसम्मको अवस्था विश्लेषण गर्दा राज्य पक्ष फेरि पनि शिक्षक तथा कर्मचारीलाई धोका दिने प्रयासमा रहेको देखिएको उल्लेख गरिएका छन्। यसैबीच सांसदहरूको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा चलिरहेको छलफल शीघ्र टुङ्ग्याई विगतका सहमति अनुसारको विद्यालय शिक्षा विधेयकको प्रतिनिधि सभामा पेश गरी कम्तीमा 21 साउनभित्र पारित गराउन सम्बन्धित सबै पक्षको गम्भीर ध्यान आकर्षण गराउँछौँ, विज्ञप्तिमा भनिएको छ। महासङ्घले 21 साउनमा विधेयक पारित नभई वा सहमति विपरीत प्रावधानसहित विधेयक अगाडि बढेमा कडा आन्दोलन गर्ने चेतावनी दिएको हो। विगतमा भन्दा कडा सशक्त आन्दोलन गर्नेछौँ, जसको महत्त्वपूर्ण जिम्मेवारी राज्य पक्षले लिनुपर्दछ, विज्ञप्तिमा भनिएको छ। महासङ्घले आन्दोलनका कार्यक्रम आवश्यकता अनुसार यथा समयमा सार्वजनिक गरिने पनि जनाइएको हो।
दर्शकबिन, यसैबीच यता विद्यादेवी भण्डारी र प्रचण्डलाई भेटेपछि शेखर कोइरालाले मोर्चा बन्दैन तर मिलेर जाने समझदारी बनेको घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका संस्थापन इतर खेमाका नेता डाक्टर शेखर कोइरालाले 24 घण्टाको अन्तरालमा दुई शीर्ष कम्युनिस्ट नेतालाई भेटेपछि राष्ट्रिय राजनीतिमा नयाँ चर्चा सुरु भएको छ। हिजो प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग 2.25 घण्टा गोप्य वार्ता गरेका उनले आज पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उनकै निवासमा पुगेर भेट गरेका हुन्। नेपाली काङ्ग्रेस एमाले गठबन्धन सरकारप्रति सुरुबाटै असन्तुष्ट रहेका शेखर पछिल्लो समय सरकारको विकल्प खोज्नुपर्ने पक्षमा खुलेर लागेका छन्। सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई काँधमा थापिदिएकोमा उनले तीव्र आक्रोश पोखेका छन्। हिजो साँझ खुमलटार पुगेर प्रचण्डसँग 2 घण्टा लामो वार्ता गरेको उनले आज बिहान भङ्गलमा भण्डारीसँग 1 घण्टा बढी कुराकानी गरेका हुन्। अर्को प्रतिपक्षी दल एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पनि भेट्ने उनको अन्तिम तयारी रहेको छ। एक साता अघिसम्म शान्त देखिएका शेखर कोइरालाले एकाएक राजनीतिक भेटघाटलाई बढाउनुलाई कतिपयलाई सम्भावित सत्ता परिवर्तनको खेलसँग जोडेर हेरिरहेका छन्। उनी स्वयंले ओली सरकार असफल भएको निष्कर्ष निकाले पनि समीकरण फेरबदलको प्रयास हुन सक्ने अनुमान गरिएको हो। यसबारे जिज्ञासा राख्दा शेखर कोइरालाले सरकार गलत बाटोमा अगाडि बढेको र त्यसलाई खबरदारी गर्नु पनि आफ्नो कर्तव्य भएको बताएका छन्। उनले खुलेर नभने तापनि यसको अर्थ प्रचण्ड र विद्यालय भेट्नेको अन्वयार्थ सरकारलाई खबरदारी गर्नुभएको बताइएको छ। दुई ठुला पार्टी मिलेर बनेको सरकारले अपेक्षाकृत काम गर्न नसक्दा आम रूपमा चरम निराशा छ उसका, जसका कारण सडकदेखि सांसदसम्म व्यवस्था विरोधी शक्तिहरू हाबी भइरहेका छन्। दर्शकबिन, यसैबीच यता सबै भ्रष्टाचार प्रकरणमाथि पुनः छानबिन गर्न माग गर्दै राप्रपा अख्तियारमा पुगेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नयाँ पुराना लगायत सबै भ्रष्टाचार प्रकरणमाथि पुनः छानबिन गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पत्र बुझाएको छ। यसैबीच शुक्रबार राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेल नेतृत्वको टोलीले राजनीतिक नेतृत्व तहले उन्मुक्ति नपाउने गरी भ्रष्टाचार प्रकरणमाथि पुनः छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी पत्र बुझाएको हो।